भने ह्यारासमेन्ट गराउनु खोजिरहेको हो कि जस्तो लाग्न थाल्यो क्या अहिले चाहिँ। कि चैत 28 गते किन चैत 28 गते नआउने सिनेमा? म चाहिँ पत्रकार साथीहरूलाई क्वेसन गर्छु, चैत 28 गते चपली हाइट 3 किन नआउने? अनि केजिएफ 2 आएर त हाम्रो मतलब होइन, त्यो त हिन्दी फिल्म हो नि त, होइन? हिन्दी फिल्म आउँछ, इङ्ग्लिस आउँछ, अरू पनि फिल्म आउला, मतलब भएन। त्यो स्वस्तिमा खड्का जतिको डेडिकेट चाहिँ मैले कोही पनि कलाकारहरू देखेको छैन। 5-6 रात त्यो जाडोमा, सायद त्यो बेलामा काठमाडौँको सबैभन्दा, नेपालको सबैभन्दा जाडो ठाउँ भएको थियो होला यहाँ, नेपालको नम्बर काठमाडौँमा। त्यस्तो 0 डिग्रीमा पनि हामीले 12-15 ट्याङ्कर पानी माथिबाट खताउँदाखेरि पनि उहाँले केही पनि भन्नुभएको थिएन।
नमस्कार, म कलाकार प्रियना आचार्य, हजुरहरूकै मुन्नी। तपाईँहरू हेर्दै हुनुहुन्छ न्युज नेपाल अपडेट्स। अनि यो च्यानलको लागि लाइक, कमेन्ट, सब्सक्राइब र बेल आइकन हिट गर्न नबिर्सिनुहोला। Thank you.
त्यो फिल भएको थियो कि, अनि एकदमै धेरै एक्साइटमेन्ट के त्यो भएर पनि। अनि प्रदीपजीसँग फर्स्ट टाइम काम गरेँ होइन, यो चाहिँ मेरो completely out of my comfort zone नै भनौँ न यो काम चाहिँ। Thank you so much, एकदमै राम्रोसँग गाइड गरिदिनु भयो हामीलाई होइन। अनि होल टिमलाई सङ पनि एकदमै राम्रो छ होइन, so thank you so much everyone. यसमा चाहिँ अलिकति सिटी गर्ल खालको रोल हो मेरो चाहिँ।
Thank you, thank you. अब म निर्माता निर्देशक
गर्ला कि भनेर आशले यहाँ उभिएको त होइन, होइन? तपाईँ केही क्वेसन जिज्ञासा छ भने पक्कै पनि म त्यसलाई प्रश्न बनाउन चाहन्छु। मैले के भन्न खोजेको भने म नेपाली सिनेमा बनाउँदाखेरि चाहिँ नेपाली सिनेमामा कति पैसा लगायो भने र त्यसको रिकभर हुन्छ र दुई चार पैसा नाफा हुन्छ भनेर सिनेमा बनाउने मान्छे। र म जहिले पनि सिनेमा बनाउँछु, पैसा कमाउनुको लागि बनाउँछु। मैले सबै कुरा भनेको छु। म कुनै अब फोटो खिच्नलाई अथवा नामको लागि समाजसेवा गर्न चाहिँ यो चलचित्र क्षेत्रमा आएको होइन। आजसम्म जति पनि सिनेमा बनाएको छ सफल भएको छ पक्कै पनि। र म चाहिँ यहाँहरूको जिज्ञासा छैन भने त बेग्लै कुरा। र यो अलिकति चपली हाइट 3 को कुरा गर्दाखेरि यहाँसम्म आइपुग्यो, यसको लागि म स्पेसली निकेश खड्कालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भाइ, हामी चाहिँ उसलाई चाहिँ सोझो डाइरेक्टर भन्छौँ होइन। त्यस्तै अब मेरो कलाकारहरू, अब प्रतीक मान श्रेष्ठ नयाँ कलाकार हो हाम्रो यसमा, र यो गीतमा चाहिँ विशेष कारणवश ऊ यो गीतमा चाहिँ प्ले हुन पाएन, उसको केही कारणले गर्दाखेरि, आफ्नो पारिवारिक कारणले गर्दाखेरि। र आमिर गौतम एज युजल मेरो सधैँ, मेरो सबै गीतहरूमा, मेरो सबै फिल्महरूमा आमिर गौतम हुने नै छ। त्यस्तै सुपुष्पा, महेश लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चैत 28 गतेको जुन कन्फ्युजन छ र मलाई यो क्वेसन्स पत्रकार साथीहरूले बार बार सोधिरहेको हुन्छ होइन, मलाई त्यो चाहिँ कस्तो लागेको छ भने ह्यारासमेन्ट गराउनु खोजिरहेको हो कि जस्तो लाग्न थाल्यो क्या अहिले चाहिँ। कि चैत 28 गते किन चैत 28 गते नआउने सिनेमा? म चाहिँ पत्रकार साथीहरूलाई क्वेसन गर्छु, चैत 28 गते चपली हाइट 3 किन नआउने?
दाइ, त्यो बेलामा केजिएफ 2 आउने कुरा छ नि।
अनि केजिएफ 2 आएर त हाम्रो मतलब होइन, त्यो त हिन्दी फिल्म हो नि त होइन। हिन्दी फिल्म आउँछ, इङ्ग्लिस आउँछ, अरू पनि फिल्म आउला, मतलब भएन होइन। हामी हाम्रो चलचित्र कुन डेटमा रिलिज गर्ने भनेको हाम्रो राइट्सको कुरा हो र हामी चैतको 28 गते रिलिज गर्दछौँ, त्यही हो होइन कुरा चाहिँ। कतिपय पत्रकार साथीहरूले सोद्धा सोद्धा चाहिँ मलाई चाहिँ अलिकति ह्यारासमेन्ट गर्न खोजे जस्तो लाग्न थालिसक्यो अहिले चाहिँ, मैले बारम्बार दोहोऱ्याइरहेको छु। र चलचित्र राम्रो बनेको छ, गीत यही हो होइन। यहाँलाई कस्तो लाग्यो? कृपया सबै साथीहरूले चाहिँ नेपाली सिनेमालाई गफ गरेर होइन कि सहयोग गरेर नै सहयोग हुन्छ होइन। अब सहयोग गर्ने भनेको अब यसलाई आर्थिक सहयोग चाहिएको होइन, यहाँहरूको मोरल सपोर्ट चाहिएको हो होइन। सबैले सपोर्ट गर्नुहोस्, सपोर्ट गरेर मात्रै अगाडि बढिन्छ, गफले मात्रै हुँदैन। अब यो माइक चाहिँ म फेरि नरेशजीलाई दिन्छु।
सुपुष्पा एउटा क्वेसन सोध्नु मन लाग्यो मलाई।
ल सुपुष्पा अलिक बेसी बोल।
गीतमा चाहिँ नि चाराना र बाह्राना भनिएको छ। बाह्राना भनेको कति पैसा हो थाहा छ हजुरलाई?
12 भनेको छैन, 4 आना मात्रै भनेको छ।
छ।
चाराना मसला, बाह्राना।
चाराना मसला।
बाह्रनाको पान, बाह्रनामा पान आउँछ। अहिले 30 रुपियाँ पर्छ पानको।
4 इन्टु 3 गऱ्यो भने 12।
वाहियात कुरा गर्ने हेप्ने।
4 आना भनेको हामी एक सुका भन्थ्यौँ पहिला होइन, 8 आना भनेको एक मोहर हो र 16 आना भनेको 1 रुपियाँ हो हामीले जानेको चाहिँ होइन। यो चाहिँ अब अस्ति एउटाले युट्युबमा सरी फेसबुकमा सोध्दै थियो, कस्तो व्याकरण नमिलाएको, 4 आनाको मसला हुन्छ र 4 आनाको त जग्गा हुन्छ, 4 आना 5 आना भन्दै थियो। सायद उसले जसले सोध्यो उसलाई थाहा छैन होला, 4 आना भनेको चाहिँ 125 पैसालाई 4 आना भन्थ्यो कुनै जमानामा, अहिले पनि भन्छ त्यही, नेपाली व्याकरणमा चाहिँ त्यही छ। Thank you.
बाह्रानाको 75 पैसा हुन्छ क्यारे।
त्यो चाहिँ थाहा भएन, हिसाब अहिले क्यालकुलेटर गर्नुपर्छ यार।
टिपी भाइ त्यही होइन त? त्यही हो।
त्यही हो, त्यही हो।
र अर्को कुरा के अरे स्वस्तिमा खड्काले चाहिँ फ्रान्सबाट शुभकामना दिनुहोस् र सम्पूर्णलाई धन्यवाद दिनुहोस् भनेर भनेको छ मलाई स्पेसल्ली। र सबैजना आइदिनु भयो, उहाँहरूलाई धेरै धन्यवाद। म उपस्थित हुन सकिनँ भनेको छ र उहाँको तर्फबाट म माफी चाहन्छु उहाँ आउनु पाएन।
होइन, उहाँले जुन अवार्ड प्राप्त गर्नुभएको छ यो खुसीको
खुसीको कुरा हो। स्वस्तिमा खड्काले साउथ एसियन फिल्म फेस्टिभलमा एउटा जुरी के अरे पब्लिक चोइस अवार्ड पाएको छ, त्यसको लागि धेरै धेरै बधाई छ उहाँलाई।
तपाईँले अस्ति स्वस्तिमालाई मेगा स्टार भन्नुभएको थियो, फेरि आज फेसबुकमा मेरे शेर लेख्नु भएको थियो, यो ट्याग चाहिँ किन दिइरहनु भएको तपाईँले स्वस्तिमालाई?
स्वस्तिमा खड्का चाहिँ अब मैले भने अब अहिलेसम्म जति पनि काम गरेँ सबै कलाकारहरू होइन, अब सुपुष्पा यहीँ अगाडि छ, सुपुष्पासँग चाहिँ नयाँ हो र स्वस्तिमासँग पनि नयाँ हो र उसको कामहरू चाहिँ मैले हेरिरहेको छु र त्यो स्वस्तिमा खड्का जतिको डेडिकेट चाहिँ मैले कोही पनि कलाकारहरू देखेको छैन। यो चलचित्र सबैले हेर्नु पनि देख्न सक्नुहुन्छ होइन। हामीले 5-6 रात त्यो जाडोमा, सायद त्यो बेलामा काठमाडौँको सबैभन्दा, नेपालको सबैभन्दा जाडो ठाउँ भएको थियो होला यहाँ, नेपालको नम्बर काठमाडौँमा, त्यस्तो 0 डिग्रीमा पनि हामीले 12-15 ट्याङ्कर पानी माथिबाट खताउँदाखेरि पनि उहाँले केही पनि भन्नुभएको थिएन। जस कामको लागि चाहिँ डेडिकेट छ भन्ने मैले त्यो हिसाबले सेयर भनेको हो। र पक्कै पनि अहिलेसम्म देखेको कलाकारहरूमध्ये सबभन्दा राम्रो कलाकार चाहिँ मलाई स्वस्तिमा खड्का नै लाग्छ।
सुपुष्पाको बारेमा थाहा हुन्छ।
सुपुष्पाको बारेमा चाहिँ सुपुष्पा अब बोल्दैन है, सानो आवाज छ, उसको बारेमा म भन्दैछु। सुपुष्पा पनि राम्रै छ, ऊ अब भर्खर आएको हो इन्डस्ट्रीमा, पक्कै पनि तपाईँहरूको साथ सपोर्ट भयो भने र हाम्रो पनि सहयोग भयो भने अगाडि बढ्नेछ भन्ने मैले आशा लिएको छु।
अपकमिङ शेर हो सुपुष्पा, अपकमिङ शेर।
हजुर, सुपुष्पा चाहिँ अब अहिले चाहिँ तारा हो, तारा हो है, तारा हो। तर मैले भन्ने गर्छु नि होइन, अब तारा पनि आखिर हामी झर्छ होइन, स्टार भन्ने कुरा खासै माइने राख्दैन नेपाली फिल्ममा चाहिँ, कोही स्टार छैन यहाँ होइन। स्टार भनेको केही क्षणलाई देखिने एउटा त्यो मिराज मात्रै हो है, त्यो एउटा भ्रम मात्रै हो। र सबैलाई के भन्न चाहन्छु, भ्रमको खेती नगरौँ सिनेमा उद्योगमा होइन, सबै भ्रममा बाँचेको छ जस्तो लाग्छ मलाई कतिपय साथीहरू होइन। किनकि सिनेमाको मैले बारेमा कुरा गर्दाखेरि, सिनेमा इन्डस्ट्रीको बारेमा कुरा गर्दाखेरि हरेक हप्ता सिनेमा रिलिज हुन्छ, तर रिलिज भएर आएको र गएको थाहा हुँदैन, करोडौँ रुपियाँ सिनेमामा लागेको हुन्छ, कसैले नाफा भयो भन्दैन, हलवालासँग पैसा उठाउन गयो पैसा दिँदैन भन्छ, के अरे डिस्ट्रिब्युटरसँग पैसा माग्यो भने डिस्ट्रिब्युटरले हलवालासँग उठाएको छैन भन्छ। आखिर यो इन्डस्ट्री कसरी चलेको छ भन्ने नै थाहा भएन। इन्डस्ट्री त लगभग एक वर्षमा 150 करोडको इन्डस्ट्री हो यो, सिनेमामा लाग्छ 150 करोड एक वर्षमा, तर त्यो पैसा कहाँ गइरहेछ, कसैले कमायो भन्दैन। तर म चाहिँ यस्तो निर्माता हो जसले मैले कमाएको छु, मैले सिनेमा जति पनि बनाएको छु मैले कमाएको छु, त्यो कारण म आज यहाँ छु र यो सातौँ फिल्मसम्म पनि म छु।
हामीले गीत त पुरा सुन्न नि पाएनौँ, भिडियो पनि हेर्न पाएनौँ। आफैमा राम्रो गायक सङ्गीतकार हुनुहुन्छ अर्जुन कुमारजी, निर्माता मात्र होइन उहाँ। अब यता गायिका हुनुहुन्छ अस्मिताजी, गीतकार छेउमै हुनुहुन्छ, सङ्गीतकार यी नजिकै हुनुहुन्छ। भनेपछि अर्जुनजी र अस्मिताजीले यो गीत गाउनु भने कस्तो हुन्छ ल आउनुहोस् ल, ल गाउनुहोस् गीत। ल अब यहाँ ल अब उहाँहरू दुईजनाले यो गीत गाउनुहुन्छ। लिरिक्स अलिकति कन्फ्युज हुने बित्तिकै डिपी खनालजीलाई हेरिहाल्ने, गीतकार यी छेउमा हुनुहुन्छ। ओके, अब कहीँ कतै सुरका कुरा अलिकति अप्ठ्यारो भयो भनेदेखि यता सङ्गीतकार सुभाष भाइतिर हेरिहाल्ने, ए नायिकाज्यू यहीँ अगाडि हुनुहुन्छ, नाचिदिइहाल्नुहुन्छ। हेर्नुहोस् त कति राम्रो कार्यक्रम बन्यो।
प्रदीप लामा पनि छेउमै हुनुहुन्छ।
अब यो फोन छोडिदिउँ एकछिन, निकेशजीले गरे यार।
अनि एउटा क्यामेरा पनि यहाँ छँदैछ।
अब बरु त्यताबाट फोन आएछ भने मलाई दिनु होला। तपाईँ अब गर्नुहोस् यहाँ गीत गाउने काम र के के रमाइलो गर्ने हो भन्ने कुरो अब भन्नुहोस्। फिल्म चप्पली हाइट 3 को बारेमा, गीतको बारेमा हाम्रो पत्रकार साथीहरूलाई।
निकेशजी जहाँ भए पनि सबभन्दा पहिला चाहिँ त्यो फाइल कहाँ के छ मलाई थाहा छैन होइन, त्यो हार्डडिस्कमा फाइल होला सायद। अब गीत गाउन चाहिँ बहिनीहरूसँग गीत गाउनलाई अब अहिले चाहिँ यो गीत त मलाई के अरे
यादै छैन।
चारानाको मसला बारानाको पान अनि कसको लागि साँचेको देऊ न त्यो जोबन है। चारानाको मसला बारानाको पान कसको लागि साँचेको देऊ न त्यो जोबन।
अब अहिले चाहिँ यति नै हो, फेरि मैले डिस्टर्ब गरेँ जस्तो होला होइन, गायकजीलाई मात्रै गाउन लगाउँदा बेस्ट होला।
गायिकाजीलाई नि पुरै गाउन दिनुहोस् न, गायिकाजीलाई। खायो खायो।
नायिकाज्यू।
नाच्नु पर्यो।
म मेरो पार्ट गाउँछु है।
नाच्नु
सो सुरु गरौँ।
गरौँ गरौँ नाच।
प्रदीप दाई,
यहाँ अमिरजी र सुपुष्पाजी नाच्नुहुन्छ।
प्रदीप लामा यहाँ हुँदा हुँदै।
प्रदीप भाइ यहाँ उहाँलाई नचाइदिउँ न।
The next.
होइन, भाइ त्यहाँ जानु पर्यो।
ल ल ल प्रदीपजी।
ए ल,
अगेन माथि इँटाको कराई कराईमा तिमी
ताली बजाइदिनु होला।